मान्य सदस्य श्री हरि ढकाल, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, गरिमामय यो संसदमा आज प्रस्तुत भइरहँदा म वीर शहीदहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धासुमन, हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। पूर्व चितवनवासी मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, शपथ लिएको 2 महिना पनि पुगेका छैन, गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराखेको छ। 5 वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ। केही हामी नयाँ साथीहरू र युवा साथीहरू मात्रै त हुँदैनौँ 4 वर्ष पछाडि, 4 4.5 वर्ष पछाडि भन्ने प्रश्नहरू मेरो मनमा खडा भएको छ। सम्मानीय सभामुख महोदय, किसानका मुद्दाहरू, किसानका मल बिउका समस्याहरू र किसानका मुद्दाका विषयमा आवाजहरू यो सदनमा प्रत्येक माननीयज्यूहरूले राख्दा र त्यो आवाजहरू अगाडिका ती दुईटा स्पिकर, निर्जीव स्पिकरहरूले ठुलो बनाइरहँदा साँच्चै यो विगतको 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ। 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ किसानका मुद्दामा। विभिन्न निकाय र संरचना छ किसान कृषि क्षेत्रको उत्थान र किसानको उत्थान गर्नको लागि। अनुदान विभिन्न संरचना विभिन्न निकायबाट जान्छ। झोलामा गाई पाल्ने, झोलामा खेती लाउने ती झोले किसानहरूलाई त्यही निकायबाट, त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको अवस्था हो। अनुदानको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ। सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गर्ने हो भने यो अनुदान दुरुपयोगबाट यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ, यहाँबाट सुरु गरौँ। यति धेरै पापीहरू, यति धेरै पापीहरू, एउटा पापी शब्द अहिले राख्न चाहेँ, जसले काठमाडौँको चुलो बाल्छ, जसले हुर्कँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ, त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ। पापी नै हो। विभिन्न अनुदानकै कुरा जोड्दा, नीति र थिति बसाल्ने भनिरहँदा एकद्वार प्रणाली मार्फत ओडामै पठाइदिए हुँदैन अनुदान, कृषि अनुदान। ओडामा त तल्लो घरले गाई पाल्या छ छैन, माथिल्ला घरले खेती लाछ छैन, अनुगमन गर्नै पर्दैन। एउटा नीति बनाइदिउँ, अनुदान चाहिँ प्रत्यक्ष रूपमा पालिकामा पठाइदिउँ। खरिद ऐन संशोधन गरौँ, मल खरिद गर्नको लागि चाहिँ स्वायत्त अधिकार पालिकालाई दिउँ। नीति र थिति बसाल्ने बहसहरू चल्दै गर्दा, किसानका मुद्दाहरूमा धेरै बहस चल्दै गर्दाखेरि एकदमै प्रत्यक्ष रूपमा अनुभूति हुने गरी काम गर्ने हो भने म सम्मानित सभामुख महोदय मार्फत म कृषि मन्त्रीज्यूलाई यी हामीले उठान गरेका मुद्दाहरूमा बहस गर्न र कार्य सम्पादन सुरु गर्न म सम्माननीय सभामुख मार्फत हार्दिक आह्वान र अनुरोध गर्दछु। धन्यवाद।
मान्य।